सुदूरपश्चिम प्रदेशको बजेट र यससँग सम्बन्धित ऐन प्रदेशसभाबाट पारित हुन नसक्दा साउन 1 देखि 24 गतेसम्म प्रदेशमा राजस्व सङ्कलन ठप्प भएको थियो। उक्त अवधिभित्र बुलबुक जाँचपास र बाटो इजाजत नवीकरण गराइसक्नुपर्ने सवारी धनीले अहिले 100% जरिवाना तिर्नु परिरहेको छ। सरकारकै कारण कर तिर्न नपाएको अवधिको जरिवाना तिर्नु परिरहेको गुनासो सेवाग्राहीले गरेका छन्। घरेलु कार्यालयमा पनि अतिरिक्त कर तिर्नु परेको कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 6 का स्थानीय विष्णुदत्त खड्काले बताएका छन्। सरकारले साउन 24 गते सामूहिक राजस्व सङ्कलन सम्बन्धी अध्यादेश ल्याएर कर सङ्कलन सुचारू गरेको थियो। तर कर सङ्कलन बन्द भएको अवधिमा कर तिर्न नसकेका सेवाग्राहीको हकमा अध्यादेशमा उल्लेख नभएकाले ऐनअनुसार जरिवाना लिने गरिएको यातायात व्यवस्था कार्यालय धनगढीले जनाएको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयका सचिव झलकराम अधिकारीले सरकारका कारण जरिवाना तिरेका सेवाग्राहीको जरिवाना फिर्ता गर्ने वा आगामी वर्ष नवीकरण गर्दा समायोजन गर्ने भन्ने विषयमा छलफल भइरहेको बताएका छन्। उनले आगामी आर्थिक ऐनमा यो विषयलाई सम्बोधन गरिने बताएका हुन्। चालु आर्थिक वर्षका लागि बजेट ल्याउन नसक्दा सुदूरपश्चिम प्रदेश सरकार विगत एक महिनाभन्दा बढी समयदेखि उधारोमा चल्दै आएको छ। प्रदेशसभाबाट बजेट पारित हुन नसक्दा सरकारको खर्च प्रणाली साउन यता ठप्प छ। खर्च गर्न नपाएपछि सरकार उधारोमा चलिरहेको छ। तत्कालीन सरकारले असार 1 गते प्रदेशसभामा पेश गरेको बजेट पारित हुन नसकेपछि चालु आर्थिक वर्ष सुरु भएदेखि नै प्रदेशसभा बजेट विहीनताको अवस्थामा सिर्जना भएको छ। नयाँ बनेको सरकारले साउन 24 गते अध्यादेश मार्फत राजस्व सङ्कलन गर्ने बाटो खोले पनि बजेट ल्याउन नसक्दा खर्च गर्न भने पाएको छैन। बजेट पारित नभएपछि खर्च गर्न नपाएर प्रदेश मातहतका निकायहरूले सेवा प्रवाहमा असर परिरहेको कर्मचारीहरूले बताएका छन्। साथै बजेट पास नहुँदा कर्मचारीहरूले तलब समेत पाउन समस्या भइरहेको हो। असार मसान्तभित्र प्रदेशले बजेट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ, तर राजनीतिक समीकरण फेरबदल भएर सरकार अल्पमतमा परेपछि बजेटमाथि सदनमा छलफल नै हुन नसकेको हो। तत्कालीन आर्थिक मामिला मन्त्री सुरेन्द्रबहादुर पालले आर्थिक वर्ष 2081/82 का लागि 31 अर्ब 62 करोड 98 लाखको बजेट ल्याएका थिए। केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै मुख्यमन्त्री दीर्घबहादुर सुडाली नेतृत्वको सरकारले बजेट पारित गराउन सकेको थिएन। बजेट पारित नहुँदा साउन 1 गतेदेखि प्रदेश बजेट शून्यताको अवस्थामा गएको हो।